पुगेको होइन भनेर भन्दिनँ म। कम्युनिस्टहरू सरकारमा त पुगे, तर 9 महिनाभन्दा उता पनि हुँदैन। एउटा किसानले घर बनाउने लक्ष्य राख्छ भने, एउटा किसानले घर बनाउने तयारी गर्छ भने यसपालि उसले काठ काट्छ, अर्को साल उसले ढुङ्गा जम्मा गर्छ, अर्को साल अब यसपालि चाहिँ चक्कै बनाउँछ है म घर भनेर तयारी गर्ने बेलामा छोराले।
भन्न मात्रै बाँकी छ कि हाम्रो जित विषय घोषणा मात्रै गर्न बाँकी छ। हामी जित्ने सुनिश्चित छ, हाम्रो विजय निश्चित छ। त्यसकारण किनभने यो जितको निम्ति नेकपा एमाले र माओवादी फरक फरक थियौँ, जित्नको निम्ति हामी एक भएको हो। यो जित भनेको हाम्रो तपाईलाई थाहै छ, राष्ट्रियता, जनजीविका, सामाजिक न्याय, 240 वर्षको बलिदानसँग जोडेको, रगतसँग जोडेको संविधानलाई अक्षर अक्षर कार्यान्वयन गर्नको निम्ति हो। त्यसकारण यो जित कुनै नेताहरूको व्यक्तिगत स्वार्थसँग जोडेको छैन, न्यायप्रेमी जनताको रगतसँग जोडेको छ। यो कुरा यहाँहरूको बिचमा म भन्न चाहन्छु। त्यसकारण आज धेरै नेपाली जनताले रगत बगायो, तपाईलाई थाहै छ, चाहे त्यो 10 वर्ष जनयुद्धमा होस्, चाहे शान्तिपूर्ण जनआन्दोलनमा होस्, चाहे मधेस आन्दोलन लगायतका थुप्रै परिवर्तनका आन्दोलनहरूमा नेपाली जनताले रगत बगाएको इतिहास हामीसँग ताजा छ। तर हामीले कहिले पनि परिवर्तन, लोकतन्त्र, मान्छेको जीवनसँग सम्मानित जीवन जिउने, समृद्ध जीवन जिउने, आर्थिक रूपमा सम्मानित जीवन जिउने त्यो खालको शासन हामीले कहिले हेर्न पाएनौँ। तर सधैँ निमुखा जनताहरू, मजदुरहरू, किसानहरू, चप्पल लगाएर हिँडेका जनताहरूको पक्षमा यो शासन, यो नियम, यो नीति कहिले भएन। त्यसकारण अब हामीले कम्युनिस्ट सरकारको निम्ति, समाजवाद निर्माणको निम्ति हाम्रो एकता भएको छ। त्यसकारण काङ्ग्रेसहरू आज डराएर, काङ्ग्रेसहरू हारलाई स्वीकार गर्न नसकेर अब नेपालमा कम्युनिस्ट शासन आउँदैछ भनेर अब अधिनायकत्ववाद जन्मिँदैछ र एकतन्त्र नर्थ कोरियाको जस्तो, अरू देशको जस्तो एकदलीय शासन जन्माउँदैछ, खबरदार भन्ने कुराहरू, दुरुप्रचारहरू, कुप्रचारहरू गर्दैछ। हामी भन्न चाहन्छौँ, यो मञ्चबाट बुढाखालीका जनतालाई भन्न चाहन्छौँ, हामी 21औं शताब्दीका न्यायप्रेमी, सम्मानित ढङ्गले जिउने नेपाली जनता हो। त्यसकारण हामीले कुनै मान्छेको निम्ति, कुनै समुदायको, चाइनामा बस्ने जनताहरूको लागि हुँदैनन्, भारतीय विस्तारवादहरूको लागि हुने छैनन्। यो नेपालको माटो सुहाउने नेपाली जनता, जहाँ महाभारतका डाँडामा बस्ने तपाई इमान्दार, कर्मठ, परिश्रमी जनताहरू हुनुहुन्छन्, त्यसै गरी हिमाली भेगमा बस्ने शेर्पाहरू हुनुहुन्छ, पहाडमा तराईमा बस्ने छुट्टै खालका मधेसका साथीहरू हुनुहुन्छन्, पहाडमा बस्ने छुट्टै छन्। हाम्रो विविधता छ, हाम्रो विविधता संस्कृति छ, संस्कृति छ, भाषा छ, धर्म छ, तिनलाई संरक्षण गर्ने साझा हामीसँग लोकतन्त्र छ। यो लोकतन्त्रभन्दा माथि कोही हुँदैनन्। आज लोकतन्त्रको देशलाई बेच्ने काली गण्डक बेच्यो, कोशी बेच्यो गिरिजा प्रसादको पालोमा। त्यसकारण त्यस्ता देशद्रोही काङ्ग्रेसहरूलाई यो डाँडा पारीबाट लखेट्नुपर्छ। यो कसम र यो हिक्मत तपाईँले गर्नुपर्छ। यो विश्वास हामीले तपाईँबाट लिएको छु। त्यसकारण यो काङ्ग्रेसबाट यो देशको उन्नति र प्रगति हुन सम्भव छैन। झन् आज विभिन्न खालका काङ्ग्रेसका उम्मेदवारहरू छन् जसले यो क्षेत्रबाट जितेर भन्नुहोला, मलाई के थाहा छैन, म विद्यार्थी राजनीतिबाट आएको, यो क्षेत्रमा जनताको प्रत्यक्ष मसँग चाहिँ सरोकार छैनन्। तीर्थ लामाले कति डाँडापारी महाभारतको जनताको निम्ति कति काम गरे मलाई थाहा छैन, मैले सुनेको छैन भन्नुहुनेछ। अहिले प्रमुख अतिथि या उम्मेदवार यहाँ अघि कान्छालाल कमरेडले भनिसक्नुभयो। त्यसकारण उनीबाट, नेपाली काङ्ग्रेसबाट डाँडापारीको जनताको न्यायको निम्ति र यो लोकतन्त्रको लक्ष्यको निम्ति, राष्ट्रियताको हितको निम्ति र यो देशलाई समृद्धशाली बनाउनको निम्ति उनीसँग न विचार छ, न योग्यता छ, न केही न केही कला छ, न उसँग केही व्यक्ति छ। त्यसकारण त्यो काम काङ्ग्रेसबाट हुने छैन। त्यसकारण त्यस्ता काङ्ग्रेसीहरूलाई तपाईँहरूले भन्ने छ कि तपाईँहरूले जितेर के गर्नुभयो? हाम्रो दुःख, हाम्रो कष्ट, हाम्रो अभाव जिउको त्यही छ। त्यसकारण हामीले जसले सम्पूर्ण जनताको निम्ति, न्यायप्रेमी जनताको निम्ति गरेको छ, त्यसैको निम्ति हामी मत दिनेछ भन्ने कुरामा तपाईँहरूले भन्नु।
त्यसो भएको हुनाले आज हामी जुन ढङ्गले यो बुढाखानीका ठाउँहरूमा धेरै महाभारतका टोलहरू, धेरै ठाउँ वडाहरू घुमेर आज हामी यहीँ आइपुगेको छ। धेरै साथीहरूले, धेरै त्यहाँ एकजना वडा अध्यक्ष, त्यसका केही साथीहरूलाई काङ्ग्रेसीहरूले सक्रिय र त्यो खालको जिम्मेवारी लिएको, नेतृत्व लिएको कारणले आज काङ्ग्रेसीहरूले गुण्डाको शैलीमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन थियो, जहाँ धेरै क्याम्पसमा उसले हार्ने थियो, सुनिश्चित थियो। धेरै क्याम्पसमा नेविसङ्घले आफ्नो उम्मेदवार दिन सकेन। म स्मरण गर्न चाहन्छु तपाईँलाई धेरै पटक चुनावमा पराजय भइसकेपछि आफ्नो सङ्गठनभित्र उम्मेदवार दिन सकेन। ऊ हार्ने निश्चित थियो र अखिलले जित्ने सुनिश्चित थियो। विभिन्न खालका मण्डलीहरू गुण्डागर्दी शैलीमा त्यो कलेजमा चुनाव गर्न दिएनौँ, तर कलेजमा चुनाव पनि गर्यौँ हामीले, सर्वोच्च अदालतमा गएर रिट हाल्यौँ। तर आज थुप्रै ठाउँमा हामीले त्यसरी काङ्ग्रेसका गुण्डाहरूलाई, काङ्ग्रेसका मण्डलीहरूलाई परास्त भएर हामीले रक्त रञ्जित झन्डा प्रत्येक काठमाडौँको ठुल्ठुलो क्याम्पसमा राख्न सफल भएको छ। त्यसकारण काङ्ग्रेसका मुन्डले, काङ्ग्रेसका गुण्डागर्दीका आज नेतृत्वहरू उम्मेद्वार बनेर आउँदैछन्। त्यसकारण त्यस्ता गुण्डागर्दीहरूलाई नाङ्गेझार पार्नुपर्छ, यहाँबाट लखेट्नुपर्छ। त्यो खालको हिक्मत तपाईँले राख्नुपर्छ। किनभने महाभारत 10 वर्ष जनयुद्धमा थुप्रै रगत बगाएको ठाउँ हो, उर्वर भूमि हो। हामीले सुन्थ्यौँ काठमाडौँको चोक चोकमा हामीले राजतन्त्रको अन्त्यको निम्ति मसल बोक्दै थियौँ, तर महाभारत काभ्रे हाम्रो ठाउँ, त्यसकारण पनि हामीले चासो थियो। महाभारतका स्कुलहरूमा त्यहाँका जनमुक्ति सेनाले परेड खेलेर धेरै ठाउँहरूमा कब्जा गरेर भनेर सुन्दै आउँदाखेरि हामीलाई कहिले मर्दाखेरि चित्त दुख्थ्यो, जित्दाखेरि हामीलाई सान र गर्व हुन्थ्यो। तर हामी त्यो खालको विचार र त्यो खालको चाहिँ उत्साहमा हामी रमाउने त्यो खालको क्रान्तिकारी स्पिरिटमा थिए। त्यसकारण यो लाल किल्ला हो, काभ्रे लाल किल्ला हो। यो लाल किल्लामा कसैले दावा नगरे हुन्छ, तीर्थ लामाहरूको हार निश्चित भइसकेको छ। थुप्रै हाम्रा कमरेडहरूलाई, थुप्रै जनताहरूलाई दुःख दिनेछ, थुप्रै जनताहरूलाई फेरि पनि धाक र तङ्गी दिएछ। पैसाले विभिन्न खालको लोभ दिने छैन, दिने छ, तर त्यस्ता पैसा मनी मसलदेखि हामी कम्युनिस्टहरू बिक्ने छैन। हाम्रो सङ्गठन, हाम्रो विचार सबभन्दा ठुलो हो। त्यसकारण हामीसँग मार्क्सवादी विचार छ। संसारका थुप्रै विज्ञानभन्दा उत्कृष्ट विज्ञान हो, किनभने धेरै विज्ञानले मान्छेले परिभाषा मात्र गर्छन्, दुनियाँलाई, देशलाई, मान्छेलाई, जीवनलाई, जगतलाई परिवर्तन गर्ने भनेको मार्क्सवादी विचार हो। त्यो मार्क्सवादी विचारबाट तपाईँ प्रत्येक युवाहरू, प्रत्येक आमा दिदी बहिनीहरू तपाईँहरू त्यो विचारबाट ओतप्रोत हुनुहुन्छ। मैले त्यो विश्वास, हामीले त्यो विश्वास लिएको छ। त्यसकारण त्यो मण्डलीहरूको एउटा जमात, अपराधीहरूको एउटा ग्रुप ग्याङहरूलाई बदलाउनको निम्ति हाम्रो चाहिँ सुजनदेखि लिएर यहाँका गाउँका गाउँपालिका प्रमुख काफी हुन्छन्, लाखौँ जनता त परै जाओस्। त्यसकारण हामीसँग त्यस्ता युवा, शक्तिशाली युवाहरू छन्। हिजो जनमुक्ति सेनामा लडेका युवाहरू, महिलाहरू हुनुहुन्छन्। हामीसँग प्रत्येक पुलिसका बुट, पुलिसका चाहिँ अश्रु ग्यास खाएका हामीसँग शक्तिशाली युवाहरू छन्। त्यसकारण हामीको परिचय कुनै हालतमा हुने छैन। अन्तमा के भन्न चाहन्छौँ भने यो महाभारतका जनता, यो महाभारत गाउँपालिकाका जनता आफैमा आफैमा असाध्यै राम्रा छन्। यहाँ सांस्कृतिक विविधता छन्। मगर, तामाङ, बाहुन, छेत्री, यहाँका विविधतामा रमाउने तपाईँहरूको एउटा सोच, एउटा समाज, सामाजिक एउटा चाहिँ एउटा छुट्टै खालको संस्था छ। यसमा डाँडा काँडा ठाउँमा उर्वरा जुन खालको विविधता छ, प्राकृतिक विविधता छ, यहाँको भूमिमा कृषि विभिन्न खालका चाहिँ हामीले कृषिजन्य फार्मिङहरू उत्पादन गर्न सक्छौँ। यहाँका चाहिँ तरकारी ठाउँ ठाउँमा हामीले रोप्न सक्छौँ। यहाँका हरेक डाँडा काँडामा हामीले पर्यटकीय क्षेत्र व्यवस्थापन गर्न सक्छौँ। यो महाभारतका ठुलो डाँडाहरूमा हामीले विशेषज्ञको आधारमा भोलि देशलाई चिनाउनको निम्ति हामीले केबल कार यहाँ महाभारतका जनताका समृद्धि, यहाँका आर्थिक उपार्जनसँग जोड्नको निम्ति बगेको खोलाको पानीलाई हामीले रोकेर यहाँ हाइड्रो पावर निर्माण गर्नेछ। तपाईँको प्रत्येक घरहरूमा बसी बसी आर्थिक उन्नति हुनेछ। यो कुरा नेकपा एमालेसँग छ, नेकपा माओवादीसँग छ। यो खालको सम्मानित, आर्थिक रूपमा सम्मानित जीवन जिउनको निम्ति हामी जितेपछि यो काम गर्नेछौँ। त्यति मात्रै होइनन्, यहाँ एक ठाउँबाट अर्को ठाउँ जानलाई निकै हिँड्नुपर्ने समस्याहरू छन्। स्कुलमा हिँड्नको निम्ति ससाना भाइ बहिनीहरू, विद्यार्थी साथीहरूलाई उत्तिकै कठिन छन्।
फोन गर्ने बाध्यता भयो नि त।
हामीले त्यो क्षेत्र निर्धारण गरेर हामीले स्कुलहरूलाई व्यवस्थापन गर्नेछन्।
बाध्यताले हामी नाच्नु दिने नाचेको 3वटा लाखको 2वटा लाखको चढेको
स्कुल एजुकेसनलाई हामीले अनिवार्य निःशुल्क गर्नेछन्, गुणस्तरीय गर्नेछन्, संविधानमा जे छ त्यसलाई कार्यान्वयन गर्नेछ। नजर गरेर यहाँका आफूसँग ज्ञान छ, सिप छ, तर पैसा नभएका युवाहरूलाई निःशुल्क इन्जिनियरिङ शिक्षा, प्राविधिक शिक्षा निःशुल्क चाहिँ गराउनको निम्ति हामीले एउटा प्राविधिक रूपमा चाहिँ हामीले एउटा विश्वविद्यालयको एभरेस्टमा एउटा महाभारतलाई केन्द्र बनाएर एउटा क्याम्पस निर्माण गर्नेछ।
हामी जे पनि त्यही छौँ। अहिलेको युवाहरूले जति सुकै गयो भने हामी पहाडी जान्छौँ। कालोको हामी अझ नेपालमा हामी है सरकार
यो काममा हामीले पहल गर्नेछ।
तपाईँ दुई राय होइन भने
त्यति मात्रै होइनन्, सुत्केरीमा बेथा लाएर, त्यसपछि विभिन्न खालका रोग लगाएर, रोग लागेर
हामी रूपमा सङ्घर्ष गर्छौँ। भूमिका
पार्ने नै दुईजना यो
विभिन्न अकालमै आमाहरू, दिदीबहिनीहरू मृत्यु हुनुपर्ने बाध्यता उत्तिकै पहाडी दुर्गम जिल्लाहरूमा हुन्छन्।
अहिले उतापट्टि एउटा केही कुरा आइरहेको छ, अब चाहिँ यतापट्टि त्यहाँ
यो डाँडापारीमा झनै हुन्छन्। त्यसकारण त्यो हिसाबले पनि हामीले यहाँको हेरेर हामीले एउटा सामुदायिक हस्पिटल निर्माण गर्छौँ।
85 भोट यसले यति गरे भनेर यहाँ आरोप
अहिले शिक्षामा जुन खालको व्यापार भइरहेको छ, स्वास्थ्यमा जुन खालको माफियाकरण भएको छ, त्यसलाई अन्त गर्नेछ।
आरोप
हामीले डाँडापारीका जनताको निम्ति एउटा हस्पिटल पनि निर्माण गर्नेछ।
व्यक्ति हामी पहिले उहाँलाई पहिला जहिले पनि चिन्नु अझ चिन्नु मैले भने अघि हामीलाई ट्राफिकमा रोक्ने कङ्ग्रेसलाई हराउने
यो प्रतिबद्धता समेत तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। त्यसकारण यसलाई हामीले विभिन्न खालका टिम, विशेषज्ञहरूलाई राखेर हामीले देशी विदेशी सबै खालको डोनरहरूलाई हामीले चाहिँ गुहारेर नेपालको स्रोत साधनलाई परिचालन गर्ने, जुन खालको यहाँको जुन सम्भावना छ त्यसलाई प्रमोट गर्नको निम्ति, त्यसलाई संरक्षण गर्नको निम्ति हामीले छुट्टै टिम बनाउनेछ।
हार्यो भने कुरा छ यहाँ भोट आउँदैन हामी खुट्टामा ढोक
अब तपाईँको गाउँपालिकाका प्रमुख कान्छालाल कमरेडले अब चाँडै नै यो क्षेत्रको एउटा सांस्कृतिक, यो क्षेत्रको महोत्सव गर्नेछ।
हामी दलित मात्र लिएर आधार छैन एउटा आधार हामीले 75 भोट चुनाव 75 भोट हालेको
त्यसमा ठुल्ठुलो नेपालका प्रधानमन्त्री, राष्ट्रपति लगायतका व्यक्तिहरूबाट स्वागत र उद्घाटन गर्नेछ। यो क्षेत्रलाई देशमा एउटा नमुना गाउँपालिका, स्वाभाविक ढङ्गले यो क्षेत्रका गाउँपालिका अध्यक्ष मुलुकभरिको कान्छो, उनीहरूले कान्छो गाउँपालिका हुनुहुन्छन्।
हामी एउटा विचार लडेका आरोप लगाइरहेछ। तर अहिले माथि
काममा पनि उहाँले निकै राम्रो काम गर्नेछन्। यो गाउँपालिकालाई नमुना गाउँपालिका बन्नेछ। उहाँको कार्यकालमा हामीले सहयोग गर्नेछ। त्यसकारण यो हामी सबै जितिसकेपछि युवाको, महिलाको, त्यसपछि बालबालिका, ज्येष्ठ नागरिक, जसरी नेकपा एमाले हिजो आफ्नो गाउँ आफै बनाऊ भन्दाखेरि ज्येष्ठ नागरिकको वृद्ध भत्ता, एकल महिलाको वृद्ध भत्ता, सुत्केरी महिलालाई पाउने वृद्ध भत्ता सँगसँगै जोडेर अरू थप हामीले महिलाहरूको नेतृत्व विकास गर्नको निम्ति, महिलाहरूको सिप विकास गर्नको निम्ति, आत्मनिर्भर बनाउनको निम्ति, युवाहरूलाई युवा मैत्री चाहिँ समाज निर्माण गर्नको निम्ति, डाँडापारीका युवाहरूलाई सक्षम, शैक्षिक गुणस्तर दिनको निम्ति, बेरोजगारबाट मुक्त गर्नको निम्ति अब शैक्षिक प्रमाणपत्रको आधारमा चाहिँ निर्व्याजी लोनको व्यवस्था गर्नेछ। यो हाम्रो कार्य, यो हाम्रो गाउँपालिकाबाट वितरण गर्नेछ। यो कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छौँ। सबैभन्दा ठुलो कुरा शिक्षा, स्वास्थ्य, रोजगार मान्छेको मौलिक अधिकार हो। यो कुरालाई हामीले सामान्य ढङ्गले लिएर हुँदैनन्। हामीले यो कुरालाई व्यवस्थित बनाएर यो क्षेत्रलाई एउटा सुन्दर, एउटा यो क्षेत्रलाई छुट्टै आर्थिक रूपमा एउटा चाहिँ नयाँ ढङ्गले लाने कुरामा हामीले सबै काम गर्न सक्छौँ। हामीसँग थुप्रै खालको मेन पावर, हामीसँग थुप्रै खालको स्रोत साधन, हामीसँग थुप्रै सम्बन्धहरू छन्। यसलाई अब एउटा केन्द्रबिन्दु बनाएर हामीले महाभारतलाई कृषि फार्मिङको क्षेत्रमा, महाभारतलाई हामीले छुट्टै पर्यटन क्षेत्रमा, महाभारतलाई हामीले जाति त विविधता, यसलाई एउटा छुट्टै सङ्ग्रहालय बनाउने, यता महाभारतमा छुट्टै सङ्ग्रहालय, रोसी तिमाललाई केन्द्रबिन्दु बनाएर एउटा तिमालमा छुट्टै तामाङ सङ्ग्रहालय बनाउने, त्यसपछि उता कोशीपारी जोड्ने हामीले छुट्टै पर्यटन मार्ग बनाउने। अनि यहाँको रोड, हिजो मैले एकजना दाई सँगै थिएँ, यस्तो हालत छ रोड, मान्छे 7जना मान्छे एकैचोटि मृत्यु भए। त्यसकारण हेलिकप्टर आउँदाखेरि पनि त्यहाँ खोज्न सकेन, त्यस्तो खालको परिस्थिति छ। त्यसकारण यो रोडलाई हामीले प्रत्येक वडाहरूलाई जोड्ने रोड हामीले निर्माण गर्नेछ। त्यति मात्रै होइन, त्यो रोडलाई हामीले पिच बनाउने निर्माण कार्यमा अगाडि बढ्नेछ। हामीले सक्ने सबै काम गर्नेछ। त्यसका निम्ति तपाईँले युवा नेता यहाँ हुनुहुन्छ कमरेड रत्न ढकाल हाम्रो प्रतिनिधि सभामा त्यसै गरी हुनुहुन्छ गङ्गाबहादुर दोङ बन्दोज, समानुपातिकमा सूर्य चिन्हमा म आफै हुनुहुन्छ, आफै छु। त्यसकारण यो सबैलाई तपाईँहरूले आफ्नो मतलाई एउटा संरक्षणका साथ एउटा आफ्नो मतलाई सबै साथीले सङ्गठित राखेर अगाडि बढ्नुको निम्ति म एकदम विश्वास दिलाउन चाहन्छु। कुनै पनि मान्छेहरू, कुनै पनि काङ्ग्रेसीहरूको जुन खालको दाग त्रासबाट हामी भाग्ने छैनौँ, हामी लड्न सक्नेछौँ, हामी मर्न तयार छौँ, किनभने हामीले यो खालको चाहिँ हामीले निर्माण गरेका छौँ। त्यसकारण जनताको साथमा, जनताको दुःख र सुखमा हामी सधैँ तपाईँहरूको साथमा रहनेछ। त्यसो।
अर्को हुनुहुन्छ बीजबहादुर मोक्तान असल, बीजबहादुर मोक्तान असल मोक्तानलाई पनि यस कार्यक्रममा प्रवेशको लागि, पार्टी प्रवेशको लागि उहाँलाई हार्दिक अनुरोध गर्दछु। अगाडि माओवादी केन्द्रमा प्रवेशको लागि टुनीबासबाट अत्यन्तै हिजोदेखि नै सक्रिय व्यक्तित्व हुनुहुन्छ असल मोक्तानज्यूलाई पनि अतिथिज्यूहरूबाट टीका ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पनि अगाडि आइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। विशाल सिंह, त्यसै गरी काञ्चना मोक्तान जो हुनुहुन्छ उहाँलाई पनि अगाडि आइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। प्लिज सबैले ताली र यहाँ फोटो खिच्नको लागि ठाउँ पनि बनाइदिनु होला। अर्को त्यस्तै कमरेड हुनुहुन्छ रोशन मोक्तान, टुनीबासबाट, उहाँलाई पनि अगाडि आइदिनु हुनको निमित्त टीका अथवा माला ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अर्को म नाम बोलाउने क्रममा कैलाश मगर लाई पनि यो अगाडि आएर आइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। रोशन मगर। अर्को हुनुहुन्छ रोशन मोक्तान, दुईजना रोशन मोक्तान हुनुहुन्छ, रोशन मोक्तानलाई पनि अगाडि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रामकुमार मगरलाई पनि अगाडि आएर टीका ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँहरू सबै अब भोलिबाट हामीसँग कम्युनिस्टको झन्डा बोकेर सहकार्यमा अगाडि बढ्नको निमित्त हृदयदेखि नै आउनुभएको छ। अर्को हुनुहुन्छ नानीमाई मोक्तान, महिला नेतृत्व हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्छु। पुलामी, उहाँ चाहिँ नेकपा क्रान्तिकारी माओवादीको गाउँ कमिटी सदस्य हुनुहुन्छ काइली माया पुलामी, उहाँलाई पनि अगाडि आइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।